दर्शकबिन, हालै मात्रै जारी साफ अन्डर 17 फुटबल चाहिँ श्रीलङ्कामा चलिरहेको छ। दर्शकबिन, यो संस्करणको खेल लगभग लगभग अब सम्पन्न हुने अवस्थामा आइसकेको छ र नेपालबाट पनि नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरू चाहिँ भाग लिन श्रीलङ्का पुगेका हुन्। दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले यो खेलभरि केवल एउटा खेल मात्रै जितेको हो। यो खेलको नियम अनुसार राउन्ड रोबिनको आधारमा खेल खेलाइएको थियो, यानि कि हरेक टिमले दुई पटक खेल खेल्नुपर्ने रहेको थियो। र दर्शकबिन, यो खेलमा दुईटा समूह गरेर चाहिँ खेल खेलाइएको थियो, जसमा कुरा गर्ने भने दर्शकबिन, यो पल्ट साफका सबै टिमले चाहिँ सहभागिता पनि जनाएको हो। दर्शकबिन, यस्तै कुरा गर्ने भने समूह एमा रहेका थिए तीन टिम। समूह एमा नेपाल, बङ्गलादेश र श्रीलङ्का रहेका थिए भने समूह बीमा कुरा गर्ने भने इन्डिया, पाकिस्तान, भुटान र मालदिप्स रहेका थिए। यी सात टिमलाई दुई समूहमा विभाजन गरेर खेल खेलाइएको थियो र दर्शकबिन, नेपाली राष्ट्रिय टिमले केवल एक खेल मात्रै जितेको हो, जुन भने श्रीलङ्का आयोजकसँग 2-0ले नेपालले खेल जितेको थियो। जसको कारणले गर्दाखेरि पनि दर्शकबिन, आज कुरा गर्ने भने नेपाली राष्ट्रिय अन्डर 17 टिम भाग्यमानी साबित हुन पुग्यो र केवल एक खेल मात्रै जितेर साफ अन्डर 17 को सेमिफाइनलमा क्वालिफाइड भएको छ भने यो एकदमै नेपालको लागि चाहिँ गुड अपर्च्युनिटी, साथै यो जुन खेलबाट आउट भइसकेको पनि भाग्यले साथ दियो भन्नुपर्छ। किनभने नेपाल आउट यो कारणले भइसकेको थियो, किनभने नेपालले बङ्गलादेशसँग खेल हारेको कारणले गर्दा चाहिँ आउट लगभग लगभग भइसकेको थियो। तर पनि बङ्गलादेश र श्रीलङ्काको खेल हुन बाँकी थियो र सोही खेलको कारणले गर्दा चाहिँ अन्त्यमा भने नेपाली राष्ट्रिय टिम योपल्ट सेमिफाइनलमा क्वालिफाइड हुन पुग्यो, जुन चाहिँ बङ्गलादेश र श्रीलङ्काको खेलले निर्धारित गरेको। दर्शकबिन, साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको नेपाल कोलम्बो रेस कोर्समा सोमबार सम्पन्न समूह ए को अन्तिम खेलमा बङ्गलादेशले घरेलु टोली श्रीलङ्का विरुद्ध 4-0 को फराकिलो जित निकालेसँगै नेपाल अन्तिम चारको स्थानमा सुरक्षित भएको। दर्शकबिन, दुवै खेलमा जित हात पारेको बङ्गलादेश समूह विजेता बन्दै अन्तिम चारमा पुगेको हो। दर्शकबिन, बङ्गलादेशले आफ्नो पहिलो खेल नेपाललाई नै 4-0ले पाखा लगाएको थियो। त्यस्तै नेपालले भने समूहको उपविजेता बन्यो। नेपालले पहिलो खेलमा श्रीलङ्कामाथि 2-0 को जित हात पारेको थियो, जसको कारणले गर्दा चाहिँ नेपाल केवल एक जितले गर्दाखेरि पनि अन्तिममा सेमिफाइनलमा प्रवेश हुन पुग्यो। दर्शकबिन, अब नेपालको लागि यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्ने समय आएको छ। यसै पनि कुरा गर्ने नेपाल कमजोर टिम रहेको छ, तर पनि नेपालले चान्स पाएको छ। यो चान्सलाई चाहिँ सही तरिकाले सदुपयोग गर्यो भने जे पनि हुन सक्छ भन्न सकिन्छ। अब दर्शकबिन, नेपालले समूह ए को उपविजेता पाएको छ, जसको कारणले गर्दा चाहिँ अब नेपालले समूह बी को विजेतासँग खेल खेल्नु पर्ने रहेको छ। त्यस्तै अब बङ्गलादेश समूह ए को विजेता बनेको छ भने अब बङ्गलादेशले समूह बी को उपविजेतासँग खेल खेल्नेछ। त्यस पश्चात टुङ्गो लाग्नेछ कि अब सेप्टेम्बर 25 तारिक फाइनलमा कुन टिम चाहिँ पुग्नेछ, यानि कि यी हरेक ए र बी टिमबाट विजेता बनेर कुन चाहिँ टिम चाहिँ फाइनलमा प्रवेश गर्नेछ, त्यो पनि हामीले हेर्न बाँकी छ। तर जे होस्, नेपाल योपल्ट पनि भाग्यमानी साबित भएको छ। भाग्यले त साथ दिएको छ, तर अब खेलेरै यो कुरा चाहिँ पुरा गर्नुपर्छ। त्यसको लागि हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।